पेज नम्बर कुन कुन इम्पोर्टेन्ट छ म त्यो पनि भनिदिन्छु, एक्जाम्पल कुन कुन है। पेज नम्बर हाम्रो 163 है, 163 को एक्जाम्पल 4 हो, यो आउन सक्ने सम्भावना छ। 4 पनि अनि 5 पनि है, एक्जाम्पल 5 यो पनि आउन सक्ने सम्भावना छ। पेज नम्बर हाम्रो यो थियो है, पेज नम्बर 164 है, 164 को हाम्रो एक्जाम्पल नम्बर 6 7 आउन सक्ने सम्भावना छ। अनि पेज नम्बर हाम्रो कन्टिन्युटी चाहिँ लाइन बाई लाइन छ, यो सबै इम्पोर्टेन्टै छ, तर एकचोटि नै कापीमा जति एक्जाम्पल छ दिएको एकचोटि कापीमा लेख्नु पर्यो अनि सजिलैसँग बुझेर लेख्नु पर्दछ। जति मैले नोटको रूपमा लेखाएको छु नि सबै ठ्याक्कै मिल्छ अनि सजिलैसँग अभ्यास भनेको 7.2 बनाउन सकिन्छ। अनि यसैमा आउन सक्ने यसबाट टपिक छ धेरै आउँछ है क्वेसनहरू, समथिङ 2 मार्कको अनि 3 मार्कको 5 मार्कको यो टपिकबाट आउन सक्छ, 5 मार्कको आउन सक्छ यो टपिकबाट। त्यसैले सिक्नुपर्छ है, इम्पोर्टेन्ट छ टपिक। त्यसैले यो हाम्रो 65 होइन, 165 को हाम्रो एक्जाम्पल के अरे 8 को आउन सक्ने सम्भावना छ। अनि पेज नम्बर हाम्रो 166 है, 166 को एक्जाम्पल नम्बर हाम्रो 9 पनि धेरै इम्पोर्टेन्ट छ है। अब यसमा मैले भिभिआई सबभन्दा भिभिआई कुन हो त्यो भन्दैछु। पेज नम्बर यो इक्जाम्पलहरू बनाउनु पर्दछ त्यो मात्र म भन्छु। अनि आउने सम्भावना 167 को पनि है, 167 को 10 नम्बर अनि 11 नम्बर, एउटा एक्जाम्पल मात्रै छ इम्पोर्टेन्ट, त्यसपछि छैन। एक्जाम्पल 168 को एक्जाम्पल नम्बर 2 है। अब यसमा कुन कुन भिभिआई छ म भनिदिन्छु। भिभिआई सबभन्दा बढी भिभिआई भनेको कुन हो? यो प्राय गरेर आउन सक्ने सम्भावना छ भिभिआई, यो रूपमा पनि लिने, यो अलिकति यो पनि आउन सक्ने भिभिआई। क्रमागतवाला त आउँछ नि, 6 नम्बर 7 नम्बर यो दुवै भिभिआई छ, 2 मार्कमा आउन सक्ने सम्भावना। यस्ता क्वेसन 2 मार्कमा आउन सक्ने एक्जाम्पलको छ, आउन सक्ने सम्भावना छ। अनि बाबु र छोराको यो बाबुको छोरा यो पनि भिभिआई छ, आउन सक्न सक्छ, यो एक्जाम्पल पनि आउन सक्ने। अनि के 8 हो है, 9 को मैले 2 अङ्कले बनेको सङ्ख्याहरू त्यो धेरैपल्ट सोधेको छ, त्यसैले यसलाई धेरै भिभिआई मैले लेखेको छु। बाबु र छोराको कुरा पनि छ यसमा है, बाबु र छोरा यो 10 नम्बरको छ नि बाबु छोरा, यो पनि धेरै भिभिआई छ, यो अलिकति मात्र भिभिआई छ। अनि 12 को हाम्रो 12 को पनि अलि मात्र भिभिआई। यो दुईवटा भिभिआई छ, यो पनि आउन सक्ने सम्भावना छ, यो पनि भिभिआई छ, अलिअलि आउन सक्ने सम्भावना छ। तर इक्जाम्पल 9 को धेरै भिभिआई छ, यो एकचोटि कापीमा लेख्नु पर्दछ। 10 को पनि धेरै भिभिआई छ अनि 11 को अलि भिभिआई मात्रै छ, अलि भनेको थोरै सम्भावना छ, आउन पनि सक्ने नआउन पनि सक्ने। तर यो कन्डिसन जति इक्जाम्पल छ नि एकचोटि कापीमा लेख्नु पर्दछ, त्यसपछि मात्र बुझ्न सकिन्छ है, बिना लेखेर बुझ्न सक्दैन। अनि इक्जाम्पल भनेको 168 को पेजको छ नि 12, त्यो पनि अलि भिभिआई छ। अब अभ्यासतिर चलौँ है, अभ्यासमा कस्ता कस्ता कुराहरू दिएको छ अनि क्वेसन लेख्छु अनि त्यसपछि जति मैले पढाएको छु त्यो कुरा ठ्याक्कै मिल्छ है। अभ्यास 7.2 को चाहिँ क्वेसन नम्बर 1 बाट नै सुरु गरौँ है। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ, 36 हुन्छ भन्ने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। यो क्वेसन यस्तो क्वेसन छ है, के भनेको छ? 7.2 को छ अभ्यास है। यो अभ्यास अभ्यास फर्स्टमा क्वेसन है, एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। सजिलै छ, कन्डिसन बुझ्नु पर्यो है। मैले प्राकृतिक सङ्ख्या के भनेको थियो? प्राकृतिक सङ्ख्या कस्ता सङ्ख्या हो? गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भनिन्छ। प्राकृतिक सङ्ख्या भनेको गन्तीको सङ्ख्यालाई प्राकृतिक सङ्ख्या भनिन्छ। मानौ कुनै प्राकृतिक सङ्ख्या है, माने कुनै प्राकृतिक सङ्ख्या, कुनै एउटा प्राकृतिक सङ्ख्या मान्नु पर्यो है। मानौ कुनै एउटा प्राकृतिक सङ्ख्या यक्स लिँदा कसले लियो? मैले माने नि, त्यसैले माने कुनै एउटा प्राकृतिक सङ्ख्या यक्स लिँदा, अब कन्डिसन के भनेको छ? एउटा प्राकृतिक सङ्ख्याको वर्गमा, अब त्यो प्राकृतिक सङ्ख्याको वर्ग भनेको त्यो प्राकृतिक सङ्ख्या, मानौ त्यो प्राकृतिक सङ्ख्या वर्ग के हुन्छ? यसको प्राकृतिक सङ्ख्याको वर्ग के भयो? माने कुनै एउटा प्राकृतिक सङ्ख्या यक्स लिँदा प्राकृतिक सङ्ख्याको वर्ग, त्यो प्राकृतिक सङ्ख्याको वर्ग, त्यो प्राकृतिक सङ्ख्याको वर्ग। त मैले वर्ग भनेको के भनेको छु? कुनै पनि सङ्ख्यालाई ती सङ्ख्यालाई दुईपल्ट गुणन गर्दा आउने गुणनफललाई वर्ग सङ्ख्या भनिन्छ। भनेको यक्सलाई यक्सले दुईपल्ट गुणन गर्यो, यक्स इन्टु यक्स, दुवै आधार सेम भयो भने पावर जुटिन्छ 1 + 1 भनेको यक्स स्क्वायर, भनेको यो के भयो? यक्स स्क्वायर, यक्स स्क्वायर भयो। अब के भन्नु पर्यो? अब प्रश्न अनुसार एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा भनेको प्राकृतिक सङ्ख्याको वर्ग यक्स स्क्वायर अनि 11 जोड्दा सम गर्नु पर्यो, अनि रिजल्ट के दिन्छ? 36 हुन्छ भने 36 हुन्छ। कुनै पनि प्राकृतिक सङ्ख्याको वर्गमा त्यो कुरा भनेको छ, माने कुनै एउटा प्राकृतिक सङ्ख्यामा कहाँ छ? ए यहाँ छ। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा यक्स स्क्वायरमा 11 जोड्यो अनि 36 हुन्छ भने 36 आउँछ भने त्यो कुरा यो एउटा इक्वेसन भइहाल्यो। अब इक्वेसन के हो भने त्यो कुरा त बुझ्नुपर्छ नि। इक्वेसन भनेको जुन हाम्रो लेफ्ट र राइट, यदि एक्सको भेल्यु निकाल्छु भने एक्स र को भेल्यु निकालेपछि बायाँ र दायाँको मानको सुरुको मानमा यदि राख्छु भने एक्सको रिप्लेस गर्छु भने लेफ्ट र राइट दुवै बराबर भयो भने ती त हाम्रो समीकरणको आधार हो नि। अब यसलाई हाम्रो लेफ्ट साइड चाहिँ 11 हटाउनु छ भने दुवैतर्फ 11 सब्ट्र्याक्ट गर्नु पर्यो, भनेको दुवैतर्फबाट एक्स घटाउँदा एक्स स्क्वायर प्लस 11 माइनस 11 36 माइनस 11 हुन्छ। अब हामीलाई एउटा यहाँ ध्यान दिनुपर्छ यस कुराहरू है। यहाँ दुवैतर्फ मैले के गरेको छु? सब्ट्र्याक्ट गरेको छु, 11 घटाउँदै दुवैतर्फ 11 घटाउँदा। अब दुवैतर्फ 11 घटाउँदै अब यहाँ हेर त, यहाँ प्लसमा 11 छ, यहाँ माइनसमा 11 छ। ठुलो लेखाइदियो है, सानो लेख्नु परेछ, कति ठुलो मैले लेख्नुहुन्छ।
अब भयो है सजिलो। अब यहाँ प्लसमा 11 छ, यहाँ माइनसमा छ। त जोडको विपरीत नियम के भन्छ? कुनै पनि सङ्ख्या जसैमा जोड विपरीत नियम भनेको एडिसन अफ इन्भर्स मेथड, यदि प्लस ए को इन्भर्स के हुन्छ? माइनस हुन्छ, माइनस ए, अनि दुवैलाई काट्छु भने जिरो रिजल्ट दिन्छ। वा ए इक्वल टु ए छ भने यो सेटलाई भने माइनस ए हुन्छ, इक्वल टु जिरो, यो कट्यो भने जिरो आउँछ। त्यसैले यो कट्यो भने कति आउँछ? जिरो। अब जिरो लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। एक्स स्क्वायर इक्वल टु के हुन्छ? अब 36बाट 11 भयो भनेको 25। अब यहाँ एउटा कुरा ध्यान दिनु पर्दछ, 25 के को स्क्वायर हो? 5 को स्क्वायर भनेको 25 हो। और x square equal to plus minus 5 को स्क्वायर। अब एउटा कुरा मैले सिकाएको छु यहाँ है, यहाँ हेर्नु पर्छ। यदि x को पावर यम अनि y को पावर यम छ भने पावर सेम भयो भने इक्वेसनमा आधार पनि यहाँ इक्वल हुन्छ, आधार पनि के हुन्छ? इक्वल हुन्छ। त्यो टर्म यहाँ युज गर्नु पर्दछ। अब यो चाहिँ बराबर भने x equal to plus minus plus minus 5 हुन्छ, प्लस माइनस 5 हुन्छ। तर हाम्रो प्राकृतिक सङ्ख्या पोजिटिभ नम्बर मात्र हुन्छ, पूर्ण सङ्ख्या हुँदैन वा पूर्णाङ्क सङ्ख्या हुँदैन। यदि पूर्णाङ्क वा पूर्ण सङ्ख्या भनेको थियो भने त्यो प्लस माइनस दुईवटा मान हुन्थ्यो। त्यसैले यहाँ के छ? प्राकृतिक सङ्ख्या, त्यसैले पोजिटिभ भेल्यु भनेको धनात्मक मान मात्र लिँदा अत वा तब भनौँ तब यहाँ लेखिन्छ, यो मेटाइदिनुहोस्, यो मेटाउनु पर्दछ नि। यहाँ के लेख्ने? धनात्मक मान मात्र लिँदा, धनात्मक मान वा धनात्मक चिन्ह मात्र लिँदा है, मान नलिऊ, चिन्ह मात्र लिँदा, धनात्मक चिन्ह लिँदा, मान भनेको कहाँ हुन्छ? मान नलिँदा धनात्मक चिन्ह मात्र लियो है, यहाँ धनात्मक चिन्ह लियो। एक्स इक्वल टु के हुन्छ? प्लस 5 हुन्छ। अत त्यो प्राकृतिक सङ्ख्या के भयो? त्यही भनेको त्यो प्राकृतिक सङ्ख्या पत्ता लगाउनुहोस् भनेको एक्स बराबर 5 हुन्छ, एक्स बराबर 5। यो हाम्रो एन्सर भयो, यो हाम्रो एन्सर भयो। सजिलो सङ्ख्या, कति इजी छ। एउटा प्राकृतिक सङ्ख्याको वर्गमा 11 जोड्दा 36 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस्। अनि मानौ वा माने कुनै एउटा प्राकृतिक सङ्ख्या एक्स लिँदा अनि त्यो प्राकृतिक सङ्ख्याको वर्ग, त्यो प्राकृतिक सङ्ख्याको वर्ग एक्स स्क्वायर हुन्छ। अनि प्रश्न अनुसार एक्स स्क्वायर प्लस 11 इक्वल टु 36, दुवैतर्फ 11 घटाउँदा अनि एक्स स्क्वायर प्लस 11 माइनस 11। अब राइट साइड अनि जति हाम्रो यो साइड घट्यो त्यति लेफ्ट साइड पनि लेफ्ट राइट दुवैतर्फ घटाउनु पर्छ सेम सङ्ख्या, तब नै हामी बराबरी तत्त्व भन्न सक्छौँ। अनि 36 माइनस 11 भयो, यो दुवै क्यान्सल भयो, यो पनि गयो प्लस माइनस जोडको विपरीत नियमबाट। अनि यहाँ यो एक्स स्क्वायरमा 0 जोड्दा त एक्स हुन्छ। 0 कस्तो सङ्ख्या? यदि कुनै सङ्ख्यामा 0 जोड्छु भने त्यही सङ्ख्या रिजल्टिङ दिन्छ। एक्समा 0 भने एक्सै हुन्छ। त्यसैले एक्स स्क्वायर इक्वल टु 36 हुन्छ। अनि एक्स स्क्वायर इक्वल टु अब जहाँ के भनेको यहाँ अब 36 माइनस 11 चाहिँ 25 हुन्छ यहाँ। अब 25 कसको स्क्वायर हो भने 5 को, अनि प्लस माइनस 5 को स्क्वायर हुन्छ एक्स स्क्वायर इक्वल टु। अब मैले घाताङ्कको नियममा पनि भनेको छु एक्स इक्वल एक्सको पावर यम छ इक्वल टु वाइको पावर यम छ भने पावर दुवैतर्फ सेम छ भने आधार पनि सेम नै भनेको बराबर नै हुन्छ, एक्स इक्वल टु why हुन्छ। अब धनात्मक यहाँ के गर्ने? प्राकृतिक सङ्ख्या भनेको हाम्रो पोजिटिभ नम्बर मात्र हुन्छ, भनेको प्राकृतिक सङ्ख्या हाम्रो पोजिटिभ नम्बर मात्र हुन्छ। त्यसैले धनात्मक चिन्ह लिँदा एक्स इक्वल टु प्लस हुन्छ अनि एक्स इक्वल टु 5 हुन्छ। त्यही हो है। अब नेक्स्ट पनि त्यही क्वेसनहरू छ, एकछिन पानी पिन्छु त्यसपछि। चिसो लाग्छ है, चिसो भएको कारणले अलि रुक्नु पर्दछ। पानी त छैन, पानी चिसो धेरै छ। अब सेकेन्ड क्वेसन, पानी धेरै चिसो छ, पिउनमा पनि मन पराउँदैन। अब सेकेन्ड क्वेसन के भनेको छ? क्वेसन नम्बर 2 है, कुनै सङ्ख्याको वर्गबाट है, कुनै सङ्ख्या यसमा टोकेको छैन त्यो सङ्ख्या चाहिँ कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी। अब यो क्वेसन के भन्छ अलि बुझ्नुपर्छ है। कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी रहन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अलि गाला है। अब कुनै सङ्ख्या है, माने कुनै सङ्ख्या यक्स लिँदा अब यसको वर्ग सङ्ख्या के हुन्छ? त्यो वर्ग सङ्ख्या, त्यो सङ्ख्याको वर्ग, त्यो सङ्ख्याको वर्ग सङ्ख्या, वर्ग सङ्ख्या के हुन्छ? X square. अब यसमा कन्डिसन है, अब कन्डिसन हुन्छ। अब प्रश्न अनुसार भनौँ है, अब प्रश्न अनुसार वर्ग सङ्ख्याबाट 11 घटाउँदा के भन्छ? कुनै सङ्ख्याको वर्गबाट 11 घटाउँदा 25 बाँकी हुन्छ। यसले के भन्छ? एक्स स्क्वायरबाट अनि 11 घटाउँछु भने 25 हुन्छ। त्यो कुरा भनेको छ। अब यसमा 11 माइनसमा छ त दुवैतर्फ के गर्ने? 11 जोड्दा भने कटिहाल्छ। मेरो त हालत खराब, पानी पिउनु पर्दछ यार। 11 दुवैतर्फ जोड्नु पर्दछ। यसमा दुवैतर्फ 11 जोड्दा, दुवैतर्फ 11 जोड्दा, 11 जोड्दा, दुवैतर्फ 11 जोड्दा यो हाम्रो माइनसमा यो प्लसमा छ, दुवै क्यान्सल भयो। अनि एक्स स्क्वायर इक्वल के हुन्छ? 25 प्लस 11 भनेको 36 भयो। 36 के को स्क्वायर हो हाम्रो? प्लस माइनस 6 को स्क्वायर हुन्छ है। अब यसमा के हुन्छ नि, यसमा तोकेको छैन यो सङ्ख्या छ, यो सङ्ख्या मात्र भनेको छ। कुनै सङ्ख्या छ, कुनै सङ्ख्या छ भने दुवै एन्सर आउँछ, अथवा स्क्वायर बराबर छ भने बेस पनि बराबर हो, प्लस माइनस। यो हाम्रो एन्सर भयो, यो हाम्रो एन्सर। यो मैले हेराइदिएको थिएँ है, तर एकचोटि अझै हेर्छु। अनि एक्सको पावर एम इक्वल टु वाइको पावर एम छ भने पावर सेम छ, आधार पनि सेम हुन्छ। अनि प्लस माइनस यसको स्क्वायर यसको स्क्वायर दुवै सेम छ भने एक्स इक्वल टु के हुन्छ? प्लस माइनस 6 हुन्छ। ए पानी खानु पर्दछ ल, एकचोटि पानी खाएपछि फेरि आउँछ।